नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। सदा जस्तै आज पनि फेरि म उपस्थित भएको छु लोकसेवा सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू लिएर। आज मैले विभिन्न वस्तुगत प्रश्नोत्तरहरू, सामान्य ज्ञानहरू लिएर आएको छु। अब लागौँ आजको प्रस्तुतितर्फ। 2077 चैत 30 को मन्त्री परिषद बैठकले 7वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गर्यो? 12वटा। नयाँ बन्ने स्मार्ट सहरहरू: प्रदेश 1 धनकुटा र गौरीगञ्ज, प्रदेश 2 रौतहटको मौलापुर र चन्द्रपुर, बागमती प्रदेश काभ्रेको काभ्रे भ्याली र भक्तपुरको बुन्डु, गण्डकी प्रदेश वालिङ, लुम्बिनी प्रदेश लुम्बिनी र तुलसीपुर, कर्णाली प्रदेश दुल्लु, सुदूरपश्चिम प्रदेश भीमदत्त र अमरगढी। सरकारले यसअघि नै 13वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत 30 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13वटा मध्ये 8 र 4वटा नयाँ थप भएर आएको। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13वटाबाट 8वटा मात्र छाने पनि बाँकी 5वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको सहरी विकास मन्त्रालयले जनाएको छ। सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही द्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? दोलखाको जिरीमा 2078 सालमा। अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29। यसपटक सन् 2021मा अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको हो। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ? मे 2। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको छ। नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2078 वैशाख 19 गतेदेखि। सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको हो। यो एक दिन अघि नै खरिद र बिक्री दर निर्माण अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको हो। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाएको थियो। सदस्यता प्राप्तिसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको। बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकाले दुई मुलुक बीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको छ। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकाले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको छ। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकाले कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने। त्यस्तो अवस्थामा सधैँ सस्तोमा किन्न र महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने। प्रशान्त क्षेत्रीय व्यापार स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4मा। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको थियो। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन, निर्वाण प्राप्ति। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2065 पुस 17 गते। सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 10 गते। विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? भारतको इलाहाबादमा। यस मेलालाई विश्वकै ठूलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ। सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 साल फागुन 1 गते। एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18मा। नेपाल सन् 2016 मार्च 10मा ACD को सदस्य बनेको थियो। हाल ACD मा नेपालसहित 34 राष्ट्र रहेका छन्। असंलग्न आन्दोलन NAM मा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्र। राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुन देशलाई चिनिन्छ? लाओस। महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1893मा यस सम्बन्धी व्यवस्था गरेको थियो। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब हो सन् 2011मा। तीनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055। ATM मेसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1967। ATM मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका थिए। बेलायतको लन्डन स्थित एक ब्याङ्कमा पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याइएको थियो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको थियो। नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले ATM प्रयोगमा ल्याएको हो। बाल विधाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? भक्त कार्की, पुलाचौर म्याग्दी। केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.01%। चालु आवको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार सो बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको हो। यो प्रक्षेपण तयार गर्न लिएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो, तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको छ। विभागका अनुसार उक्त वृद्धि दर पछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपैयाँ पुग्नेछ। गत आबमा नेपालको अर्थतन्त्रको संशोधित आकार चालु मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपैयाँ रहेको विभागले उल्लेख गरेको छ। त्यस्तै विभागले गत आबको वृद्धि दरमा संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको छ। यसअघि विभागले 1.19%ले मात्र आर्थिक वृद्धि दर ऋणात्मक रहने अनुमान गरेको थियो।
विश्व बैंकले भने चालु आबमा नेपालको वृद्धि दर 2.7% रहने अनुमान गरेको थियो। एडिबीले सन् 2021मा नेपालको वृद्धि दर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिलमा सार्वजनिक गरेको थियो। एसियाली विकास बैंक एडिबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको थियो। विभागको तथ्याङ्क अनुसार नेपालीको प्रतिव्यक्ति आय चालु आबमा करिब 10,000 रुपैयाँले वृद्धि भई 1,40,819 रुपैयाँ पुग्ने। गत आबमा नेपालीको प्रतिव्यक्ति आय 1,30,957 रुपैयाँ रहेको थियो। हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? टेथिस सागर। आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापहरूको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 देखि हप्तामा 2 पटक, विक्रम सम्वत 2003 पुस 28 देखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशन गर्न थालेको हो। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाद। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमई को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिन ल्यागार्ड, फ्रान्सकी वित्त मन्त्री। सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष, कस्मिक वर्ष। हवस् त साथीहरू, आजको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। लोकसेवा दर्पण च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। आजलाई बिदा चाहन्छु। धन्यवाद।